हाम्रो गौशाला नगरपालिकाका नगर प्रमुख आदरणीय दिपेन्द्र महतोज्यूलाई यो समय दिन चाहन्छु। उहाँलाई ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद धनबहादुर समालज्यू। यो राष्ट्रिय चिन्तक स्वर्गीय गोरेबहादुर खपाङ्गीजीको नवौँ स्मृति सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि मान्यज्यू, विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। सुरुमै हाम्रो वक्ताजीले गोरेबहादुर खपाङ्गीजीको बारेमा सबै कुराहरू धेरै जसो कुरा भनिसक्नु भएको छ र स्मृति सभामा उहाँलाई सम्झिँदै उहाँले नेपालको राजनीतिमा अहिले जुन परिवर्तन देखिएको छ, यो जातीय विभेद उठाउने व्यक्ति नै उहाँ हुन्। उहाँको बारेमा मैले थाहा पाइसके पछाडि, म निर्वाचित भएपछि मात्र मैले उहाँको बारेमा थाहा पाएँ। बच्चादेखि म पनि बाहिर बसेको मान्छे, मेडिकल किताबहरू पढेको, तर जब उहाँको बारेमा थाहा पाएँ मैले किताबहरू पढेँ, उहाँको किताबहरू पढेँ, किताबबाट मैले धेरै कुराहरू थाहा पाएँ। त्यस पश्चात सातौँ स्मृति सभा पनि हाम्रो गौशाला नगरपालिकाको सभा हलमै भएको थियो। अनि त्यसपछि हाम्रो जीबी फाउन्डेसन, गोरेबहादुर फाउन्डेसनको अध्यक्षजी लगायत त्यहाँ जति पनि टिम मेम्बर हुनुहुन्छ, 2 वर्ष मेरो पटक पटक धेरै बैठक मिटिङ भएको हो। गौशालामा मात्र होइन कि धेरै जसो मिटिङ काठमाडौँमै भएको। म काठमाडौँ गएको बेलामा एकचोटि त मलाई हाई ग्रेड फिभर लगभग 103 डिग्री ज्वरो हुँदा पनि म बसिरहेको ठाउँमै ब्ल्याङ्केट ओढेर सुतिरहेको थिएँ। त्यति बेला उहाँहरू आउनुभएको थियो। हाम्रो वकिल साहब पनि हुनुहुन्छ, मोहन अङ्कल, होइन, कानुनी सल्लाहदेखि लिएर अरू कुराहरूमा पनि धेरै विषयमा कुराहरू भयो। अनि त्यस पश्चात यस्तो महान व्यक्तिको सम्झना गर्दै गौशाला नगरपालिकाले एउटा निर्णय लिनुपर्छ भन्ने कुरा आयो, जुन गत असारमा गौशाला नगरपालिकाको नगरसभाबाट हामीले हाइवेको माइस्थान रोडबाट गौशाला नगरपालिका क्षेत्रभित्र पर्ने रोड, यो शम्सी गौशाला शम्सी रोड, त्यसको नामाकरण उहाँकै नामले नगरसभाबाट पास गरेपछि आज त्यहाँ एउटा प्रवेशद्वार नै गोरेबहादुर खपाङ्गी मार्ग नामाङ्कन हुने गरी एउटा गेट बनाउने र त्यसको पनि आज शिलान्यास सम्पन्न भएको छ। आज 11 बजीतिरको कुरा, 11 11:30 बजीतिर। उहाँको बारेमा मभन्दा बेसी महसुस गर्नुभएको व्यक्तित्वहरू यहीँ हुनुहुन्छ, जो उहाँसँग समय बिताउनु भएको छ। मैले त पढेको सुनेको मात्र हो। अनि जसले समय बिताएका हुन्छन्, जसरी एकजना वक्ताले भन्नुभयो, उहाँको धेरै कुरा भन्नुभयो नि, अनि एउटा आदर्शको कुरा हुन्छ नि। अब अहिलेको राजनीति हेर्नुभयो भने आदर्शको कुरा हुँदैन, न चिन्तनको कुरा हुन्छ। अब यो देशमा खाँचो छ कि ठुल्ठुलो विषय, जुन विषयले पुरै देशलाई, हाम्रो राष्ट्रलाई अहिले खाल्डोमा पारेर देशको विकास लगायत अन्य समस्याहरू छन्, त्यस्तो चिन्ता गर्ने मान्छेहरूको कमी छ देशमा। चिन्तक, त्यही भएर त्यहाँ लेखिएको छ राष्ट्रिय चिन्तक। अब अहिलेको डेटमा भन्नुहोस् त 75 जिल्ला, 14 अञ्चल, हरेक गाविस कुनै एउटा मुद्दा, एउटा विषय लिएर हिँड्ने नेता कतिजना छन्? त्यही भएर आज उहाँको स्मृति दिवसमा हामीले उहाँलाई सम्झेका छौँ। उहाँका समर्थक, उहाँसँग बसेर उहाँको सोच, उहाँको विचार महसुस गर्नुभएका व्यक्तित्वहरू यहाँ धेरैजना हुनुहुन्छ। र आज यो कार्यक्रम अलिक ढिलो भएको हुनाले मेरो एउटा कार्यक्रम नगरपालिकामा चल्दैछ, त्यहाँ पनि मै प्रमुख हो, एउटा ठुलो छलफल हुँदैछ, त्यो कार्यक्रम छोडेर म यता आएको। खासमा प्रमुख अतिथिजी बोलिसकेपछि, मन्तव्य राखिसकेपछि मात्र म यहाँबाट निस्किनु पर्थ्यो, होइन? तर मैले प्रमुख अतिथिजी र अध्यक्षजीसँग अनुमति लिएर नै त्यहाँ पनि पुग्नुपर्ने भएको हुनाले म उता निस्किनुपर्छ। जीबी फाउन्डेसन लगायत उहाँका समर्थक, उहाँका शुभचिन्तक जी सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब छोटो समयमा हामीले प्रवेशद्वार त्यहाँ निर्माण भएको देख्न चाहन्छु र त्यो द्वार निर्माण भइसकेपछि उहाँको नाम त्यहाँ लेखिसके पछाडि मेरो कार्यकालको एउटा ठुलो मैले एउटा ठुलो जुन डिसिजन लिएको छु त्यो नाम त्यहाँ लेखे पश्चात मेरो मिसन पनि पुरा हुन्छ। हुन केही बाधा अवरोध मात्र होइन आए, केही विरोधहरू पनि, केहीले विरोध पनि गरे, केहीले त भित्री भित्री कसरी गर्छ मेयरले म देख्छु त्यस्ता कुराहरू पनि गरे होइन। यसमा 2 वर्ष लाग्यो। अहिले भन्न 2 मिनटमा मेरो कुरा सकिन्छ, तर यो निर्णय लिन 2 वर्ष लाग्यो। मान्यजी यहीँ हुनुहुन्छ। मान्यजी 1 वर्ष बाहिर नै हुनुहुन्थ्यो झुटो मुद्दामा। हेर्नुहोस् राज्यको नीति कस्तो छ। फोनमा कुरा हुँदा ल ठिकै छ तिमीले यो काम गर्नुपर्छ र पटक पटक हामीले कानुनी समस्याहरू पनि हेऱ्यौँ, यो हाम्रो अधिकार क्षेत्रभित्र पर्छ कि पर्दैन। त्यसमा हाम्रो मोहन अङ्कलजीले सहयोग गर्नुभयो, 10 ठाउँबाट कानुन खोज्नुभयो र जीबी फाउन्डेसनका अध्यक्ष लगायत सबै समिति मेम्बरहरू भनौँ न। अनि फाइनल्ली हामीले ल अब हामीले निर्णय गर्नुपर्छ। अनि त्यो सब विरोध, आन्तरिक राजनीति जसले अलिक रोक्न खोजेको थियो, त्यो धेरैलाई थाहा छैन। मोहन अङ्कल हिजो पनि बेलुका मोहन अङ्कलसँगै कुरा भएको थियो र मान्यजीले पनि होइन यो निर्णय तिमीले लिनुपर्छ, अहिले तिमी जुन पदमा छौ तिमीले नै लिने निर्णय हो। त्यसैले मान्यजी, जीबी फाउन्डेसन लगायत उहाँका समर्थक र गौशाला नगरपालिकाका जनता, अब उन पहिलो वक्ताजीले आर्थिक अवस्थाको बारेमा कुरा गर्नुभयो कि एउटा नेताको 3टा पुस्ता बर्बाद हुन्छ, त्यो साँच्चीकै कुरा हो। मेरो पिताजीले राजनीति गर्दा आर्थिक घाटा हामीलाई धेरै भएको। यही राजनीतिमा उहाँ नभइदिएको भए हरेक वर्ष 5 करोड रुपियाँ चन्दा बाँड्न पनि पुग्थ्यो र अहिले हाम्रो अवस्था त्यस्तो छैन। म यहाँ नगर प्रमुख छु, मेरो श्रीमतीले नोकरी नगर्ने हो भने मेरो बच्चालाई स्कुल पढाउन खान बस्न पुग्दैन। मेरो श्रीमती नोकरी गर्दैछ, त्यही भएर पुगेको छ। त्यो मैले एकदमै महसुस गरेको, मेरो मम्मीलाई थाहा छ यो कुरा कि राजनीति गर्ने व्यक्तिको आर्थिक अवस्था कसरी बर्बाद हुँदो रहेछ। अब सोचौँ सबैजना, मैले आफ्नो पदमा के गर्न सक्छु अथवा जीबी फाउन्डेसन अथवा दाया के अरे, अब हामी सबैजना सोचौँ, एकचोटि विचार गरौँ, सल्लाह गरौँ होइन, के गर्न सकिन्छ त्यो एउटा सोच्नुपर्ने विषय हो। यसमा सोचौँ र आउने दिनमा त्यसमा पनि केही गर्न सकिन्छ भने हामी सबै मिलेर गरौँ होला। यति भन्दै आज उहाँको स्मृति दिवसका अध्यक्षजी, जीबी फाउन्डेसनका सबै मेम्बर, हाम्रो प्रमुख अतिथि मान्यजी लगायत यहाँ उपस्थित सबैजनालाई धन्यवाद दिँदै मैले आफ्नो कुरा यहीँ टुङ्ग्याएँ र यहाँबाट जाने अनुमति लिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
ल यहाँलाई धन्यवाद। मैले अलिकति बिचमा बोल्दा है।
धन्यवाद।